नमस्कार अनि हार्दिक स्वागत छ न्युज प्रवाह युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि। आज पनि म दीपक उपस्थित भइसकेको छु र म सधैँभरि तपाईहरूलाई अलि हँसाउने र रमाउने खालको भिडियो लिएर उपस्थित हुन्थे भने आज म तपाईहरूलाई अलि दुःखको भिडियो लिएर उपस्थित भएको छु र यो भिडियो सबैजनाले अन्त्यसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला। र आज म बागलुङ जिल्लादेखि धेरै टाढा म्याग्दी जिल्लाको एक विगत गाउँमा आएको छु। बागलुङ जिल्लादेखि 4 घन्टाको पैदल यात्रापछि हामी म्याग्दी जिल्लाको भकिमली गाविसमा रहेको एक विगत गाउँमा पुगेका थियौँ र त्यस गाउँमा एकजना बुवा बस्नुहुन्छ र उहाँको अवस्था एकदम कमजोर छ भन्ने जानकारी हामीलाई आएको थियो र त्यही बुवाको भिडियो बनाउनको लागि हामी 4 घन्टाको पैदल यात्रापछि उहाँको घरमा पुग्यौँ र उहाँको घरमा पुगेपछि हामीले बुवासँग केही कुराकानी गऱ्यौँ र उहाँको छरछिमेकमा पनि बुवाको बारेमा केही कुराकानी सोध्यौँ र उहाँहरूले बताउनु भयो उहाँको एक घर नचल्दो रहेछ र साथमा उहाँको श्रीमती पनि हुनुहुँदो रहेछ र श्रीमतीको पनि ढाडमा समस्या रहेछ र अहिलेसम्म उहाँको एक छोराछोरी पनि रहेछ। उहाँको उमेर लगभग 65 वर्ष पुग्यो तर अहिलेसम्म कुनै बालबच्चा छैन र उहाँको घरमा खानाको लागि पनि एकदम कठिनाइ रहेछ। गाउँघरमा कसैले दुई छाक केही खाना दियो त खायो, नत्र भोकै सुत्नुपर्ने अवस्था रहेछ। त्यही फलोअप गर्दै गर्दै आज हामी उहाँको घरसम्म पुगेका छौँ र तपाईँलाई यो भिडियो कस्तो लाग्छ सबैजनाले अन्त्यसम्म हेरिदिनु होला र बुवाको लागि भए पनि सके धनले नसके सेयर गरेर भए पनि सहयोग गरिदिनु होला। उहाँ बस्ने घर चाहिँ यही हो
हजुर,
र
म के भयो र?
तपाईँले देख्न सक्नुहुन्छ यो घर चाहिँ यहाँनिर आमा हुनुहुन्छ। नमस्कार आमा, नमस्कार, नमस्ते।
आउँछु, म बेलुका आउँछु।
आमा हुनुहुन्छ।
हजुर, हुन्छ तल
घरि घर चाहिँ उहाँको यही नै हो, यही घरमा बस्नुहुन्छ
एक्लै। ल हस्,
र
ल पक्कै हो।
उहाँ बस्ने घर चाहिँ यही हो है। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ
नै पक्कै हो। ल।
घर छ, पुरानो डिजाइनको घर रहेछ। नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरको नाम बताइदिनुहोस् न।
कर्णबहादुर बुढा मगर।
कर्णबहादुर बुढा है। अनि हजुरको घरमा को को हुनुहुन्छ?
कोही पनि छैनन्।
अनि यहाँनिर आमा पनि हुनुहुन्छ। आमा नमस्कार।
हो त लाने।
उहाँको नाम?
अब यसको नाम बोल्दैन हो यो स्थितिमा।
ए बोल्न सक्नुहुन्न है?
त्यो मैले जस्तो भन्न सक्दैन।
ए बोल्न सक्नुहुन्न। उहाँको नाम पनि बताइदिनुहोस् न।
नाम त अब के हो के हो थाहा छैन,
नाम थाहा छैन हजुरलाई पनि थाहा छैन है?
मलाई पनि थाहा छैन।
ए अनि घरमा अरू को को हुनुहुन्छ?
घरमा कोही
हजुर दुईजना मात्रै हो।
दुईजना मात्रै,
अनि तपाईँको छोराछोरी कोही पनि छैनन्?
कोही पनि छैनन्।
अनि दुईजना मात्रै घरमा बस्नुहुन्छ है?
आमा पनि त्यहाँ बस्दै गरे, तै पनि तल छोरी गरेर छन्।
ए आमा, हजुरको आमा।
हजुर।
ए आमा कति वर्षको हुनुभयो होला?
खै अब आमाले भन्न सकिन्न कि।
ए भन्न सकिन्न भने।
70 त नाग्नु होला।
हजुर कति वर्ष हुनुभयो अरे?
म अब 60।
कति सालको हजुर?
म 12 साल।
12 सालको भने 76, 12 भनेपछि 64 वर्ष हुनुभयो है?
हजुर।
64 वर्ष हुनुभयो भनेपछि त आमा त हुनुहुन्छ होला नि, अलि उमेर त गइसक्यो होला नि होइन?
गइसक्यो,
75 भन्दा नि अलिक बढी नै हुनु होला। अनि यहाँनिर तपाईँको घर यही बताउनु भयो है?
हजुर।
अनि घरमा तपाईँको छोराछोरी कोही पनि हुनुहुन्न है? तपाईँ एक्लै हुनुहुन्छ दुईजना मात्रै होइन?
अनि तपाईँको के भन्नुभएको थियो, यो खुट्टामा कि हातमा के समस्या पनि छ भन्नुभयो है?
मेरो यति जम्मा अपाङ्ग।
भनेपछि एक हर चल्दैन,
ए योहरू चल्दैन।
यो हर चल्दैन। अनि तपाईँलाई हस्पिटल लाने आउने खर्च कसरी जुटाउनुहुन्छ त?
खर्च अब अलि मुस्किल हुन्छ।
मुस्किल हुन्छ है भन्नाले अब हुन्छ नि, अब मुस्किल त हुन्छ भए पनि अब हुन्छ, अब तपाईँलाई उपचार त गर्नुपर्छ होला नि त।
हजुर।
अहिलेसम्म उपचार गर्नुभएको छ कि गर्नु भएन?
गरेन, अब त गरेन।
किन गर्नु भएन त?
पहिला अब उसले भन्दैनन् क्या अरे, अब कसैले हुन्न पनि भन्छन्।
ए हुन्न, हुन्छ त। हजुरले चेक त गर्नुभएको छैन डक्टरसँग गएर? अनि अब डक्टरसँग चेक नगरे हुन्छ भन्ने पनि अब हजुरले आफै भनेर त भएन है, अब डक्टरले भन्नु पर्यो।
हजुर।
अनि खासमा चेक गर्न नजानुको कारण के हो? घरमा अब स्थिति कमजोर भएर हो कि जुन चाहिँ पैसाको अभाव भएर हुनसक्छ, केही भयो, अवस्था कस्तो भएर हो तपाईँ हस्पिटल नजानुको कारण?
अब त्यसलाई अब उ गरिन्छ क्या, अब पैसा हुन्न त्यो।
ए पैसा नभएर यसरी बस्नुभएको, जानुभएको।
हजुर।
अनि अहिलेसम्म एकचोटि पनि चेक गर्न जानुभएको छैन? अनि तपाईँले जुन कुनै व्यापार व्यवसाय केही गर्नुहुन्छ हुन्न? केही गर्नुहुन्न है?
केही गर्दैन।
अनि कसरी जुटाउनुहुन्छ त्यो? घरमा खानेकुरा हुन्छ, बेलुका बिहानको लागि खाना चाहियो,
भन्दाखेरि अब कहिले के गरिन्छ कहिले के गरिन्छ गरेर त्यहाँदेखि त्यहीमा निस्तार गरिन्छ।
अनि कतैबाट यस्तो सहयोग आउने पनि छ कि छैन अहिलेसम्म? कसैले सहयोग गर्नुभएको छ कि गर्नुभएको छैन?
भएन।
गर्नुभएको छैन है। एक घर तपाईँको चल्दैन यहाँदेखि उँधो तपाईँले देख्न सक्नुहुन्छ है। यहाँको एक घर यतातिरको कुन चाहिँ दाहिने घर चल्दैन।
यो दाहिने ए यो चल्दैन।
उहाँ आमा चाहिँ अलि बोल्न सक्नुहुँदो रहेछ, उहाँको चाहिँ सुन्न चाहिँ सबै सुन्नुहुन्छ है, आमाले सुन्नुहुन्छ होइन, सबै सुन्नुहुन्छ, बोल्न चाहिँ अलि सक्नुहुन्छ। अब यो घर चाहिँ चल्दैन भन्नुभएको छ, आमाले पनि भन्नुहुन्छ यताको चल्दैन भन्नुभएको छ। उहाँको छोराछोरी कोही पनि हुनुहुन्न, उहाँ दुईजना मात्रै, अहिलेसम्म एकजना पनि बच्चा भएको छैन है। अब यति उमेरमा उहाँहरू एक्लै हुनुहुन्छ दुईजना। र यो घर पनि तपाईँले देखिसक्नुभयो, उहाँ बस्ने घर चाहिँ यही हो है, एकदम पुरानो डिजाइनको छ। अहिलेसम्म यस्तो घर पाउन त लगभग गाह्रै हुन्छ है, पहिलाको जमानाकै घर होला सायद। यो घर बनाएको कति भयो बुवा?
यो बाबाले चाहिँ बनाएको अहिले त धेरै भयो।
भनेपछि हजुरको बुवाले है, भनेपछि त धेरै वर्ष भइसक्यो होइन यो घर बनाएको।
हजुर।
ए घरमा दुईजना मात्रै हुनुहुन्छ र उहाँ यही घरभित्र बस्नुहुन्छ। खासै मैले अघि तपाईँलाई भिडियोमा पनि देखाएको थिएँ र म एकचोटि फेरि पनि उहाँको घरभित्रै देखाउन चाहन्छु। उहाँ चाहिँ यही घरमा बस्नुहुन्छ है।
यहीमा बस्ने।
उहाँको घर चाहिँ यही हो है। खासै भित्रको पनि एकदम अँध्यारो छ र उहाँ बस्ने घर चाहिँ यही हो। र तपाईँले यस्तो सहयोगहरू त कसैले अहिलेसम्म दिनुभएको छैन यो उपचार गर्नको लागि अहिलेसम्म खर्च केही आएको छैन। यदि खर्च आयो भने के गर्नुहुन्छ त? कसैले तपाईँको लागि यस्तो छ भनेर सहयोग गरिदिनु भयो भने
के नि?
भन्नाले उपचार गर्नुहुन्छ कि गर्नुहुन्न? यो खुट्टाहरूको उपचार अब कसैले तपाईँलाई पैसा दियो भने यो उपचार गर भनेपछि त गर्नुहुन्छ होला नि।
त्यही त गर्ने थियो र अब नला भने जस्तो छार्ने जस्तो भएछ क्या।
भन्नाले अब पैसा नभएपछि त अब गाह्रो पनि होला नि त होइन।
हजुर।
अब पैसै छैन भनेपछि त अब कसरी गर्नुहुन्छ? र उहाँको एक सहयोग गर्ने पनि कोही पनि हुनुहुन्न कि घरमा एकजना हुन्छ नि छोराछोरीहरू, कोही पनि दुईजना मात्रै हुनुहुन्छ यो घरमा। अब केही गरी कतैबाट जुटाउनुहुन्छ र खाना बेलुका बिहान खाना पनि गाह्रो छ, त्यही छ भन्नु मैले सुनेको थिएँ। र मसँग एकजना दिदी पनि हुनुहुन्छ है यहाँनिर, मैले यहीँ उहाँ दिदी चाहिँ यहीँको हुनुहुन्छ होला, यहाँनिर मैले देखेको छु। उहाँसँग म केही कुराकानी गर्छु है त। दिदी यता आउनुहोस् न हजुर पनि। यहाँनिर मैले एकजना दिदीलाई पनि बोलाएको छु र उहाँको बारेमा केही बताइदिनुहुन्छ। उहाँ यहाँ नजिकको दिदी हुनुहुन्छ होला सायद, उहाँ को हुनुहुन्छ म उहाँसँगै केही परिचय गर्छु। र दिदी नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार। मेरो पूजा घरती मगर हो।
पूजा घरती मगर है।
हजुर।
हजुर यहाँको को पर्नुहुन्छ?
म अब उहाँको त सानो आफ्नो त होइन, अब छिमेकी हो।
हजुर छिमेकी।
छिमेकी भन्नाले यहाँ हजुरको घर चाहिँ
त्यो पल्तिर पर्छ।
नजिकै।
पल्तिर है। अनि उहाँको चाहिँ अवस्था एकदम कमजोर छ, यहाँ एक घर चल्दैन भन्ने कुरा पनि सुनियो र घरमा कमाउने पनि कोही छैन, दुईजना मात्रै हुनुहुन्छ भन्ने पनि मैले सुनेँ है। अनि यो खास कुरो के हो हजुरले बताइदिनुहोस् न, हजुरले देख्यो भएको ओल्तिर यहाँ अब जानेको कुरा हुन्छ नि, अब हजुरले अहिलेसम्म त ओल्तिर पल्तिर देखिराख्नु भएको छ, उहाँको अवस्था के कस्तो भनेर केही बताइदिनुहोस् न।
अब म मेरो घर अब त्यहीँ हो के अरे, अब ओल्तिर पल्तिरको हो हामी।
हजुर
अब म पनि खासै पहिलादेखि त अब मेरो पनि माइत टाढै हो, अनि घर यहाँ हो।
हजुर
अनि अब उहाँहरूको बारेमा भन्नुपर्दा अब उहाँहरू एउटा मात्रै छोरा हो, अनि उहाँहरूको 3 बहिनी छोरी हुनुहुन्छ, दुईवटा उहाँको बहिनी नि, उहाँको बहिनी
हजुर। भन्नाले उहाँको चाहिँ उहाँको छोराहरू छैनन्, उहाँ भन्न उहाँको भाइहरूमा उहाँ चाहिँ एकजना मात्र, तीन बहिनी
छैनन्। भाइहरूमा भन्दा बहिनीहरू 3 बहिनी, अनि उहाँ एउटा छोरा मात्रै, अनि उहाँको श्रीमती यहाँ हुनुहुन्छ।
उहाँको श्रीमती।
हजुर। अनि छोराछोरी छैन।
हजुर
अनि उहाँले पहिला अब काम गर्नुहुन्थ्यो, अहिले यो ढाड दुखेर कि काम गर्न सक्नुहुन्न।
सक्नुहुन्न,
अनि उहाँको अब यो शरीर पुरै एक हात चल्दैन, त्यत्तिकै अलिअलि हिँड्नुहुन्छ।
यत्तिकै हुनुहुन्छ।
अनि काम गर्ने अब सक्ने काम गर्न सक्नुहुन्न। अनि उहाँहरूलाई आउने आय स्रोत पनि केही नै छैन, अब बारी नै हो, अब अलिअलि रोटीले खाइदियो, अनि काम पनि त्यति गर्न सक्नुहुन्न।
हजुर हजुर
अनि त्यही हो, अब अरूको घर जाने, आफ्नो मान्छेको घर क्या गएर अनि खाना छैन भन्ने आटो साटोहरू ल्याउने खाने त्यस्तो गर्नुहुन्छ।
हजुर हजुर।
अरू सहयोग केही पनि छैन।
भनेपछि अहिलेसम्म कसैले सहयोग पनि गर्नुभएको छैन, उहाँको स्थिति चाहिँ कमजोरै हो है।
कमजोर हो,
कमजोरी भनेपछि कसैले आटो दियो भने खाने यस्तो गर्नुहुन्छ है। अब कसैले दियो भने खाने, कसैले दियो भने अब उहाँको देख्न सक्नुहुन्छ काम गर्ने त कुनै अवस्थै छैन, एक घर त पुरै चल्दै चल्दैन भन्नुभयो।
छैन।
र उहाँ पनि अलिक कम बोल्नुहुन्छ, उहाँको ढाडमा प्रब्लम छ, उहाँ बोल्न चाहिँ सक्नुहुन्न रहेछ। भए पनि उहाँ दुईजना अब उमेर पनि लगभग धेरै नै भयो नि होइन, लगभग उहाँको नि लगभग 64-65 वर्षको उहाँ पनि हुनुभयो।
दुइटैको धेरै भएको छ।
र यो चाहिँ कहिलेदेखि यस्तो भएको उहाँलाई?
यो त पहिल्यैदेखि जन्म नै यस्तै हो।
पहिले बच्चैमा त गौरवीमा।
पहिल्यैबाट है। ए भनेपछि हजुरको आमाले केही गर्नुहुन्छ? उहाँ त बुढी हुनुहुन्छ अझ, उहाँलाई चाहिँ
बुढी हुनुहुन्छ, अब छोराबुहारीसँग बसौँ, अब यस्तो छ छोराबुहारीको अवस्था।
यस्तो छ।
अनि उहाँ त्यहाँ उ त्यो घरमा बस्नुहुन्थ्यो, अनि अहिले फेरि उहाँ नि बिरामी हुनुहुन्छ क्या, केही बोल्न नसक्ने, स्वरै नपाउने, मान्छेहरू नचिन्ने, अनि त्यही भएर उहाँ छोरीको घरमा बस्नु भएको छ।
हजुर हजुर
अब छोराबुहारी अलि टाठो बाटो भए यहीँ बस्नुहुन्थ्यो होला के।
हजुर बस्नुहुन्थ्यो त्यही त।
अनि टाठो बाटो पनि नभएको, अब आर्थिक पनि छैन, अनि त्यही भएर छोरीको घरमा बस्नु भएको छ उहाँको आमा।
ए छोरीको घरमा तल जानुभएको छ। ए भनेपछि आमा पनि त्यस्तै हुनुहुन्छ, आमाको पनि अब उहाँकै अवस्था त यस्तो छ भनेपछि आमालाई त अब कसरी हेर्नु होइन।
त्यही त।
अनि जुन छ नि अहिलेसम्म गाउँ छिमेकमा छ नि हजुरको समुदायमा छन्, वरिपरिको मानिसहरूले यस्तो सहयोग गर्ने त्यस्तो गर्नुभएको छ गर्नुभएको छैन?
अब त्यही हो, खानपिनमा अब खाना यहाँले खाना छैन, मलाई अनि आटो ल्याऊ, पिठो ल्याऊ, आज मेरो घर केही नै छैन भनेर भन्नुहुन्छ।
हजुर हजुर
अनि त्यही मागेपछि दिने, अनि लिएर पकाउने खाने गर्नुहुन्छ दुइटाले।
हजुर हजुर
अनि कोही अब आफ्नो गाउँघरतिर आफ्नो मान्छेहरू उहाँ पहिलादेखि काममा लागेको क्या, अनि उहाँहरूको आफ्नो मान्छेहरू छन्, त्यहाँ गएर खानाहरू चामलहरू पिठो मकैहरू ल्याउनुहुन्छ, त्यही खाने गर्नुहुन्छ।
हजुर हजुर
त्यो हुँदासम्म खाने, फेरि पछाडि फेरि डुल्ने, त्यस्तै गर्नुहुन्छ। अनि अरू त केही नै छैन त्यस्तो, अब अरूले सहयोग पनि गरेको छैन।
हजुर
अनि उहाँको अब त्यही हो, त्यो के अपाङ्ग क्या, अपाङ्ग भत्ता उहाँले पाउनुहुन्छ।
हजुर अपाङ्ग उसबाट भत्ता।
यहाँले फेरि अब यहाँको पहिला त्यो भत्ता पाउने बेला उहाँले काम गर्न सक्नुहुन्थ्यो।
हजुर
अनि त्यो काम गर्न सक्दाखेरि यो काम गर्न सक्छ, मुख पो बोल्दैन, अरू शरीरहरू राम्रै छ, काम गर्छन्, अनि यिनलाई त दिने होइन भनेर नदिएको।
हजुर।
अब अहिले नि काम गर्न सक्नुहुन्न।
भनेपछि एकदम अवस्था पनि एकदम कमजोर छ है। घरमा अब खानालाई पनि अब एकदम गाह्रो छ, उपचार त अब छुट्टै कुरा जाओस्, अब घरमा खानाको लागि बेलुकी बिहान टार्नको लागि पनि धेरै गाह्रो छ।
गाह्रो छ।
अब हजुरहरूले यताउति दिनुहुन्छ, यताउति गर्नुहुन्छ र यसो सहयोग हुन्छ होला होइन। अब कहिले कहिले सबैजनाले सधैँभरि त दिएर अब सकिँदैन होइन, आफ्नो त गाह्रो हुन्छ।
त्यही हो, कहाँ अनि आफ्नो घरमा पनि त्यस्तै हुन्छ त नि।
अब त्यही त सक्ने सहयोगहरू गर्नुभएको छ, तर बाहिरबाट कसैले सहयोग त गर्नुभएको छैन होइन।
अरू सहयोग केही नै छैन।
अब उहाँको दाजुभाइ पनि कोही हुनुहुन्न, उहाँ एक्लो छोरा अनि भएन भने उहाँको एक दुईवटा सन्तान पनि कोही छैन, दुईजना मात्र हुनुहुन्छ।
अब त्यही हामी एक्लै छैन।
अब के भन्नुहुन्छ त अब दर्शकहरूलाई, जुन तपाईँले अब छिमेकीको नाताले होइन उहाँहरूको लागि जुन यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि के बताइदिनुहुन्छ, के भन्नुहुन्छ?
अब मैले त के भन्न चाहन्छु भन्दाखेरि अब यो भिडियो हेरेर अनि कसैलाई माया दया लाग्छ भने क्या उहाँहरूले सहयोग गर्नुभएछ भने नि यो उपचार उहाँले एक फेर डाक्टरलाई देखाउनु होला।
हजुर हजुर।
अनि त्यस्तो सहयोग पाउनुपर्छ भने के अब पाउनु भएन भने के गर्ने?
हजुर।
अनि के अरे खानाको लागि पनि त्यस्तो केही नै छैन, उहाँले कमाउन सक्नुहुन्न। अब यहाँ नि त्यस्तै कमजोरी हुनुहुन्छ।
हजुर।
अनि केही सहयोग पाउनुभयो भने उहाँहरूलाई खानाको उपचार गर्न नसके भने खानाको लागि उहाँलाई राम्रो हुन्थ्यो सहयोग गरिदिएपछि।
हजुर, खानालाई। हजुर। बा, हजुरले के भन्नुहुन्छ जुन तपाईँको यो भिडियो हेरेर बस्नुहुन्छ नि, जुन दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूको लागि के भन्नुहुन्छ तपाईँले? कुनै अपिल हुन्छ नि, मलाई यस्तो गरिदिनु सहयोग हुन्छ नि, त्यस्तो केही भन्नुहुन्छ कि के भन्नुहुन्छ दर्शकहरूको लागि?
के भनौँ त
उहाँले कम बोल्नुहुन्छ है, कम बोल्नुहुन्छ उहाँले, के भनौँ के भनौँ जस्तो भन्नुभयो। भन्नुहोस् न, केही भन्नुहुन्छ होला नि, अब आफूलाई सहयोग यसो केही सहयोग गरिदियो भने यसो उपचार भयो नि, खानामा केही हुन्छ कि भन्ने हुन्छ कि अब केही हुन्छ नि, त्यस्तो कुनै बताइदिनुहोस् न।
खाना लागि दुःखै छ त, के के गर्नु त।
खानालाई दुःख छ, उहाँले कम बोल्नुहुन्छ, खानाको लागि दुःख छ। अब तपाईँलाई सहयोग गर्नुभयो भने, जुन दर्शकहरूले तपाईँको लागि भिडियो हेरेर सहयोग गर्नुभयो भने, तपाईँले सहयोग जुन तपाईँले पाएको सहयोग छ नि, त्यो तपाईँले उपचार गर्नुहुन्छ होला नि, होइन? उपचार गर्नुहुन्छ। उहाँले कम बोल्नुहुन्छ र यो भिडियो सबैजनाले हेर्नुभएको छ भने अवश्य पनि उहाँ बुवाको भिडियो कस्तो लाग्छ र बुवाको एकदम स्थिति पनि कमजोर छ र बुवाको एक घर पनि चल्दैन र घरमा पनि कमाउने कुनै बाटो छैन। त्यही भएर जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले अन्त्यसम्म हेरिदिनु होला र बुवाको लागि 2 पैसा सके 10 पैसा 20 पैसा जति हुन्छ सहयोग गरिदिनु होला भन्दै म विनम्र अनुरोध गर्दछु। हुन्छ त बा, हुन्छ, नमस्ते। हुन्छ आमा।